मध्य र पश्चिम तराईका जिल्लामा असार 2 गतेसम्म तातो हावा चल्ने भन्ने मौसम सम्बन्धी खबर छ। मध्य र पश्चिम तराईका भूभागमा आगामी असार 2 गतेसम्म अत्याधिक गर्मी कायमै रहने जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महालेखाले जनाएको छ। महाशाखाले बिहिबार बेलुका 6 बजे विशेष बुलेटिन जारी गर्दै जेठ 32 गतेदेखि असार 2 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना औँलाएको हो। त्यसको असरबाट बच्न सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ भनेर अनलाइन खबरको आजको पहिलो सामग्री थियो। 5 दशकपछि पनि माधव नेपाल र झलनाथ खनाल नै प्रतिस्पर्धी भन्ने एकीकृत समाजवादीको कुरो छ। तेस्रो पटक तय गरिएको नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन आगामी 16 देखि 20 असारमा हुने पक्का भएको छ। बुधबार केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले प्रतिनिधि चयन सम्बन्धी निर्णय गरेकोले महाधिवेशन हुनेमा नेताहरू ढुक्क भएका हुन्। आउने असार 5 गते देशभर एकसाथ प्रतिनिधि चयन हुनेछन् र हामी महाधिवेशनको माहौलमा होमिनेछौँ, उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले भन्छन्। यसअघि दुई पटक 14 देखि 18 माघ र 3 देखि 7 जेठमा भनिएको थियो। त्यो स्थगित भइसकेकोले मध्य असारमा तोकिएको महाधिवेशन हुनेमा केन्द्रीय कमिटिकै नेताहरूमा शङ्का थियो। कतिपय नेताले वर्षायाममा महाधिवेशन सम्भव नरहेको तर्क पार्टी बैठकमै राखेका थिए भनेर 5 दशकपछि पनि माधव नेपाल र झलनाथ खनाल नै प्रतिस्पर्धी भन्ने शीर्षकको अनलाइन खबरको यो खबर। निजी स्कुलमा छात्रवृत्ति काठमाडौँ महानगरको सराहनीय पहल भन्ने अर्को पनि खबर छ। स्थानीय तहले सक्रिय हुँदा निजी स्कुलले दिने छात्रवृत्ति गरिब तथा जेनदार विद्यार्थीले पाउने काठमाडौँ महानगरपालिकाको अभ्यास देखिएको छ। 2067मा भएको शिक्षा नियमावलीको 8औं संशोधनमा निजी स्कुलहरूले स्कुल विद्यार्थी संख्याको कम्तीमा 10% नघटाई गरिब, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीहरूलाई छात्रवृत्ति दिने व्यवस्था गरिएको थियो। तर लक्षित वर्गले छात्रवृत्ति पाए नपाएको अनुगमन नहुँदा यो विद्यालयको तजबिज जस्तो भएको थियो। 2072को नयाँ संविधानले आधारभूत तथा माध्यमिक तहको शिक्षा स्थानीय तहको एकल अधिकार सूचीमा राख्यो। पहिलो कार्यकालमा धेरै स्थानीय तहको प्राथमिकतामा यो मुद्दा परेन। विद्यालयहरूले छात्रवृत्ति पाउने विद्यार्थीहरूको विवरण पठाउँथे, पालिकाहरूले त्यसलाई स्वीकार गरेर राख्थे, तर अधिकांश नाम चलेका निजी स्कुलले निश्चित रकम लिएर छात्रवृत्ति कोटामा पहुँचवाला छोराछोरीको विवरण पालिकाहरूमा पठाएको गुनासो आउन थाल्थ्यो भनेर भनिएको छ। कानुनमा भएको व्यवस्था कार्यान्वयन गर्नु सकारात्मक कुरा हो, तर स्थानीय सरकारले निजी विद्यालयमा पढ्न पाउने अवसर दियौँ भनेर व्याख्या गर्न हुँदैन। स्थानीय सरकारको मुख्य जिम्मेवारी सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर सुधार हो भनेर शिक्षाविद मीनाक्षी दाहालले भन्नुभएको कुरा पनि यो खबरमा उल्लेख गरिएको छ। सुन तस्करीमा डिजिटल वालेट एक वर्षमै 82 अर्बको कारोबार भन्ने शीर्षकको अर्को खबर छ। सिद्धार्थको मोबाइलमा भेटिएको अडियोले खोल्यो पेवेलको 82 अर्बको अवैध धन्दा भनेर भनिएको छ। सुन तस्करीमा डिजिटल वालेटको प्रयोग भएको कुरा लामै खबर छ, मैले शीर्षक मात्रै पढेँ। बन्दीपुरमा चल्यो केबल कार भन्ने शीर्षकको आज सबै पत्र पत्रिकामा यो खबर छ। तनहुँको पर्यटकीय आकर्षण बन्दीपुरमा केबल कार सञ्चालनमा आएको छ। बन्दीपुरमा निर्माण सम्पन्न भएको केबल कार बिहिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र TUV certificate प्राप्त गरेपछि व्यावसायिक रूपमा बिहिबारदेखि सञ्चालनमा ल्याइएको बन्दीपुर केबल कारका कार्यकारी अधिकृत किरण पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार 1 वैशाखबाटै केबल कार आंशिक रूपमा चलाइएको थियो। बिहिबारदेखि भने व्यावसायिक रूपमा सञ्चालनमा ल्याइएको हो। कम्पनीले करिब एक वर्ष अगाडिदेखि नै केबल कार जडान सम्पन्न गरी लोड परीक्षण भएको जनाएको छ। 3 चरणमा परीक्षणकाल सकिएपछि कम्पनीलाई व्यावसायिक अपरेसन TUV प्रमाणपत्र प्राप्त भएको कम्पनीका अध्यक्ष रामचन्द्र शर्माले जानकारी दिनुभयो भनेर अनलाइन खबरमा लेखिएको छ। फितलो कार्यान्वयनमा क्लिन फिड, चोरीका च्यानल विज्ञापन सहित प्रसारण भन्ने कुराहरू पनि समाचार बनेका छन् अनलाइन खबरमा। मैले शीर्षक मात्रै पढेँ। बङ्गलादेशले नेपालको 40 मेगावाट बिजुली किन्ने निश्चित, क्याबिनेट समितिबाट पनि स्वीकृत भनेर यो हिजो पनि समाचार थियो, यो आज पनि समाचार बनेको छ अनलाइन खबरमा। नेप्सेमा 9.32 अङ्कको गिरावट, कारोबार बढेर करिब 6.5 अर्ब नजिक भनेर हिजोको नेप्सेको कारोबारलाई आधार मानेर यो समाचार बनाइएको छ। ओलीले भन्छन् डेडिकेटेड लाइनबारे लाल आयोगको प्रतिवेदन कार्यान्वयनमा तलमाथि हुँदैन भनेर ओलीले भनेको कुरा, उद्योग व्यवसायीको अगाडि भनेको कुरा पनि अनलाइन खबरले लेखेको छ। यो सँगै आजका लागि अनलाइन खबरका सामग्रीहरू यति नै।
20 सालाको सामग्रीतर्फ लागौँ। 20 सालाको सामग्रीको आजको पहिलो खबर छ एनएमबी लघुवित्तले डाक्यो साधारण सभा, यस्ता छन् मुख्य एजेन्डा भन्ने शीर्षकको एनएमबी लघुवित्त वित्तीय संस्थाको खबर हो। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा डाकेको छ। संस्थाको जेठ 31 बजेको सञ्चालन समितिको बैठकले 11औं वार्षिक साधारण सभा डाकेको हो। बैठकले आगामी असार 21 गते शुक्रबारको दिन पोखरामा रहेको होटल बाराही पोखरामा दिनको 11:30 बजे सभा आयोजना गर्ने निर्णय गरेको छ। उक्त सभामा संस्थाको केन्द्रीय कार्यालय रहने ठेगाना सम्बन्धी संस्थाको प्रबन्धपत्र नियमावली संशोधन गर्ने, संस्थापक तथा सर्वसाधारणतर्फको सेयर संरचना परिवर्तन गर्ने, सञ्चालक समिति सम्बन्धी संस्थाको प्रबन्धपत्र संशोधन गर्ने, अन्य लघुवित्तसँग गाभ्ने गाभिने सम्बन्धी सम्पूर्ण कार्य गर्नका लागि सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने र नियमनकारी निकायबाट कुनै संशोधन गर्न निर्देशन प्राप्त भएमा सोही बमोजिम गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्ने विशेष प्रस्तावहरू पारित गरिनेछ भनेर भनियो, जसका लागि असार 7 गतेदेखि 21 गतेसम्मका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ भनेर भनियो। सभामा एकजना संस्थापक र दुईजना सर्वसाधारणतर्फको सञ्चालक पनि निर्वाचन गर्ने, स्वतन्त्र सञ्चालक तथा एनएमबी ब्याङ्कबाट प्रतिनिधित्व गर्ने सञ्चालकको नियुक्तिलाई अनुमोदन गर्ने प्रस्ताव पनि पारित हुनेछ भनेर भनियो, जसमा आर्थिक प्रतिवेदन, लेखा परीक्षकको नियुक्ति भन्ने विषय पनि समावेश गरिएको छ। नेपालमै एसेम्बल भएको हुन्डाई भेनुको मूल्य सार्वजनिक कति घट्यो भन्ने शीर्षकको नेपालमा एसेम्बल भएको हुन्डाईको भेनुको कुरो आएछ। नेपालमा एसेम्बल भएका हुन्डाई भेनुको मूल्य 2024 मोडलका आयातित गाडीको तुलनामा 4 लाख रुपियाँले घटेर आएको छ। नेपालका लागि हुन्डाई मोटर्स कम्पनीको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले आफ्नो भगिनी संस्था लक्ष्मी मोटर कर्पोरेसनबाट नेपालमा नै हुन्डाई भेनुको व्यावसायिक उत्पादन गरी बिक्री वितरण सुरु गरिएको अवसरमा घोषित भेनुको मूल्य पहिलाको तुलनामा सामान्य घटेर आएको देखिएको हो। कम्पनीले दुईवटा मोडलको मूल्य सार्वजनिक गर्ने क्रममा कोरिया वा भारतमा बनेको 2024 मोडलका आयातित गाडीको मूल्यभन्दा स्वदेशमा एसेम्बल भएको गाडीको मूल्य केही कम पर्न जाने देखिएको हो। स्वदेशमा एसेम्बल भएको हुन्डाईको भेनुको FL 1.2S मोडलका 1197 सीसी इन्जिन क्षमता भएको पेट्रोल गाडीको मूल्य 44,96,000 तोकिएको छ। यस्तै पेट्रोलमै भेनु FL 1.2 SX मा 1197 सीसीको मूल्य 53,56,000 तोकिएको छ भनेर भनियो। यसअघि प्रकाशित समाचारमा भुलवश मूल्य सम्बन्धी सूचना केही फरक पर्न गएकोले त्यसलाई पनि सच्याइएको छ भनेर सम्पादकले अन्तिममा भन्नुभएको छ। यसपछि अर्को खबरतिर लागौँ। मौद्रिक नीतिका लागि लगानीकर्ताबाट यस्ता सुझाव पेश। राष्ट्र ब्याङ्क भन्छ पुँजी र मुद्रा बजारलाई सन्तुलित गर्ने नीति आउँछ भनेर मौद्रिक नीतिको खबर यो अर्जुनजीले लेख्नुभएको खबर हो। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले आगामी आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिका लागि सुझाव पेश गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको आह्वानमा सङ्घले पुँजी बजारका विभिन्न विषय समेटेर सुझाव पेश गरेको हो। आगामी आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिमा जुटिसकेको राष्ट्र ब्याङ्कले गत साता सरकारवालाहरूसँग सुझाव मागेको थियो। मौद्रिक नीतिमा समेट्नका लागि नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका तर्फबाट पनि 5 बुँदे सुझाव पेश भएको सङ्घकी अध्यक्ष राधा पोखरेलले बताएकी छन्। सङ्घले राष्ट्र ब्याङ्कलाई पेश गरेको सुझावहरूमा हाल शेयर बजारमा लगाइएको क्याप हटाउनु पर्ने, भारित औसत जोखिम भारलाई 125%बाट 100मा झारिनुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थालाई दोस्रो बजारमा सहज कारोबार गर्ने व्यवस्था गर्नुपर्ने, धितोपत्र सेयर धितो कर्जा 80% पुर्याउनु पर्ने तथा सेयर कर्जामा लगाइएको हालको चर्को ब्याज घटाउनु पर्ने जस्ता माग रहेका छन्। यस्ता सुझाव अघिल्लो मौद्रिक नीतिले बजारको विकासको लागि अपेक्षित सम्बोधन गर्न नसकेको र उद्यमी व्यवसायीको मनोबल उकास्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले लचिलो मौद्रिक नीति ल्याउनु पर्ने विकल्प नरहेको उल्लेख गरिएको छ। राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्यले यस वर्ष पनि गत वर्ष जस्तै केही समयमा नै मौद्रिक नीति आउने बताउँछन्। आचार्य भन्छन्, सामान्यतया आर्थिक वर्ष सकिएपछि मौद्रिक नीति आउने हो। हामीले विभिन्न सरोकारवालाहरूबाट प्राप्त सुझावहरूलाई एकीकृत गर्ने कार्य गर्दैछौँ। आम सर्वसाधारणबाट पनि सुझाव आउने क्रम जारी छ। राष्ट्र ब्याङ्कले मुद्रा बजार र पुँजी बजार दुवैलाई सन्तुलित गर्ने गरी नीति आउँछ। हाम्रो प्रयास साउनको पहिलो साता मौद्रिक नीति ल्याउने हो भनेर अन्तिममा भनिएको छ। अर्जुनजीले लेख्नुभएको 20 सालको यो खबर। सामान्य करेक्सनका साथ नेप्सेमा 5 महिना पछिकै उच्च कारोबार, जानकार भन्छन् बुल ट्रेन्डको सुरुवात भन्ने शीर्षकको हिजोको कारोबारलाई आधार मानेको 20 सालको खबर छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सेटिभ इन्डेक्स पनि 0.19%ले घटेर 374.18 बिन्दुमा झर्यो। यो दिन नेप्सेमा सूचीकृत 313वटा कम्पनीमध्ये कम्पनीको 1,42,79,254 किता सेयर 6 अर्ब 43 करोड 50 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। यो कारोबार 5 महिना पछिकै उच्च हो। यसअघि गत वर्षको माघ 7 गते उच्च कारोबार भएको थियो। त्यस दिन 7 अर्ब 67 करोड भन्दा बढीको कारोबार भएको थियो। बजारको बारेमा जानकार प्रकाश रजौरी भन्छन्, करिब 3 वर्ष बेरिस चलेको बजार बुल ट्रेन्डको सुरुवात अवस्थामा रहेको छ। धितोपत्र बोर्डको अध्यक्ष पनि छिट्टै नियुक्त हुने प्रक्रिया रहेको सुन्नमा आएको छ। राष्ट्र ब्याङ्कले पनि जोखिमभार घटाउने र क्याप हटाउने विषयमा केही लचक हुन सक्ने देखिएकोले लगानीकर्तामा बिस्तारै उत्साह सञ्चार भइरहेको छ। रजौरीका अनुसार बजारमा घट्दो ब्याजदरसँगै अधिक तरलता भएकाले नयाँ लगानीकर्ता पनि बिस्तारै बजारमा प्रवेश गरेर सेयर जम्मा गरिरहेका छन्। केही दिन बढेको बजारमा नाफा बुक भएका कारण आज बजारमा करेक्सन आएको रजौरी बताउँछन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलको विचारमा पनि सहज मौद्रिक नीतिको अपेक्षाका कारण लगानीकर्ताकोले लगानी बढाएको देखिन्छ। हामीले पनि क्याप हटाउनु पर्ने, जोखिमभार घटाउनु पर्ने जस्ता विषय लिखित रूपमा नै राष्ट्र ब्याङ्क समक्ष पेश गरेका छौँ। त्यसैले लचक मौद्रिक नीति आश गर्न सकिन्छ, पोखरेल भन्छन्। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 2वटा समूह मात्रै हरियाली छाएको छ। आज वित्त समूह 2.03 र विकास ब्याङ्क समूह 1.31% बढेको थियो। बाँकी अरू सबै सिरिप्प भए भनेर यो खबर भनियो। युनाइटेड अजोड इन्सुरेन्सको विशेष साधारण सभा सम्पन्न, हकप्रद निष्कासनको प्रस्ताव पारित भनेर एक दिन एनाउन्स गर्यो, अर्को दिन बुक क्लोज गर्यो, अर्को दिन आज हो भन्यो, अर्को दिन सम्पन्न भयो भन्यो। एउटा समाचार 17 पटक पढ्नुपर्ने यस्तो तालले नै हुन्छ भन्नुपर्ने भयो। तर एउटा कुरा चाहिँ यसमा पढ्नुपर्ने थियो, त्यो कुन चाहिँ अनलाइनमा छ, अर्को अनलाइनमा छ, म त्यसलाई पढ्छु। यसलाई शीर्षक मात्रै पढेँ। नागरिक स्टोर डिलरद्वारा भिडियो केवाइसी सेवाको सुरुवात भनेर पनि भनिएको छ। यो खबर पनि 20 सालामै छ, मैले शीर्षक मात्रै पढेँ। यतिसँगै 20 सालाका खबर पनि आजको लागि सकिए। लागौँ नेपाली पैसाका खबरहरूतर्फ। नेपाल जीवनस्तर सर्वेक्षण चौथो विस्तृत प्रतिवेदन सार्वजनिक, 20.27% जनसङ्ख्या गरिबीको रेखा मुनि भनेर एउटा नेपालको जीवनस्तर सर्वेक्षण आएको रहेछ, जुन सार्वजनिक भएको छ, जसमा 20.27% जनसङ्ख्या गरिबीको रेखा मुनि छ अझै पनि भनेर भनिएको छ। मध्य तथा पश्चिम तराईमा असार 2 गतेसम्म अत्याधिक गर्मी हुने, तातो लहर चल्ने भनेर यो पनि नेपाली पैसाले पनि लेखेको छ। अघि हामी अनलाइन खबरमा पढेका थियौँ। ग्रामीण विकास लघुवित्तको कहिले बस्दैछ साधारण सभा भन्ने शेयर बजार सम्बन्धी खबर छ। ग्रामीण विकास लघुवित्तको वार्षिक साधारण सभा असार 15 गते बस्ने भएको छ। सभा ग्रामीण विकास लघुवित्तको प्रधान कार्यालय बुटोलमा बिहान 11 बजेदेखि सुरु हुनेछ। यस लघुवित्तले गत वर्षको नाफाबाट शेयरधनीलाई लाभांश भने नदिने भएको छ। सभामा आर्थिक वर्ष 79-80 को नाफा नोक्सान हिसाब सम्बन्धी विषयमा छलफल हुनेछ। 80-81 का लागि लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा रहनेछ। सभा प्रयोजनका लागि असार 3 गते सोमबार बुक क्लोज गर्ने भएको छ। तसर्थ असार 2 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन सक्नेछन् भनेर असार ल्याएर साधारण सभा गर्नुहुन्छ। लगानीकर्तालाई दिनु केही छैन, यस्ता तालका कम्पनी बढ्या फेरि हुरहुर्ती यिनै उड्या छन् भनी साध्य छैन। अब लाग्यो अर्को खबरतर्फ। युनिलिभरको हल्ला खास के हो? अधिकृत पुँजी वृद्धि गरेपछि चुक्ता पुँजी पनि बढाउनै पर्छ र भन्ने प्रश्न चिन्ह सहितको युनिलिभरको खबर छ। कुनै पनि कम्पनीले अधिकृत पुँजी वृद्धिको निर्णय गर्न साथ त्यसले आगामी दिनमा चुक्ता पुँजी पनि बढाउँछ भन्ने जस्ता भ्रम लगानीकर्ताहरूमाझ उत्पन्न भएको छ। यसो त पुँजी वृद्धि गर्ने घोषणा गरेका कम्पनीहरूले साधारण सभामा अधिकृत पुँजी पनि बढाउने एजेन्डा पेश गरेका हुन्। तर अधिकृत पुँजी वृद्धि गर्दैमा चुक्ता पुँजी बढ्छ वा बढाउनुपर्छ भन्ने कुरा कहीँ कतै उल्लेख गरिएको छैन। जानकारका अनुसार अधिकृत पुँजी बढाएपछि चुक्ता पुँजी बढाउनु पर्ने बाध्यता पनि हुँदैन। तर यस्तो भ्रम अहिले युनिलिभर नेपाल लिमिटेडको सन्दर्भमा देखिएको छ। त्यहाँ यस कम्पनीले 30 करोड रुपियाँ रहेको अधिकृत पुँजी बढाएर 2 अर्ब 14 करोड रुपियाँ पुर्याएको छ। यही कुरालाई लिएर आम लगानीकर्तामाझ युनिलिभरले पनि अब चुक्ता पुँजी बढाउँछ भन्ने हल्ला कतिपय हल्ला व्यापक रूपमा चलिरहेको छ। अब युनिलिभरले पुँजी बढाउन हकप्रद वा बोनस सेयर दिन्छ भनेर समेत कतिपयले सेयर कारोबार गरेको पाइन्छ। तर यसरी अधिकृत पुँजी वृद्धि गरेकै भरमा कम्पनीले चुक्ता पुँजी पनि बढाउँछ वा बढाउनु पर्छ भन्ने कुरामा कुनै पनि सत्यता नरहेको सेयर बजारका जानकार समेत रहेका अधिवक्ता ज्योति दाहाल बताउँछन् भनेर कस्ता व्यक्तिलाई गएर सोधेर फेरि सोध्न पनि जिन्दगीमा सकारात्मक भन्ने कुरा नभएका व्यक्तिलाई गएर सोद्धा के चिज पाइएला भन्ने पनि सोच्नुपर्छ पत्रकारले पनि। नकारात्मकताको अर्को उपाय ज्योति दाहाल भनेर पनि धेरैजनाले भन्नुहुन्छ। हेर्नुहोस् कुरो के हो, सत्य तथ्य च्याटमा साथीहरूले लेख्नु हुन पनि अनुरोध गर्छु। अर्को खबरतिर लागौँ। बिमा कम्पनीहरूको पुँजी वृद्धि योजनामा नियामक बारम्बार लचक, अब कुनको कति आउँदैछ हकप्रद भन्ने विषयमा यो पनि नेपाली पैसामा खबर बनेको छ। जीवन बिमा कम्पनीतर्फ लाग्यो भने एसियन लाइफ इन्सुरेन्सको 42% हकप्रदको तयारी छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको 17% हकप्रदको तयारी छ। सन नेपाल लाइफ इन्सुरेन्सको 27% हकप्रदको तयारी छ भने एलआइसी नेपालको 88.45% को तयारी छ। यो तयारी हो।
निर्जीवन बिमातर्फ जाउँ भने नेपाल इन्सुरेन्सको 40% हकको तयारी छ, पैसो कहाँ ल्याउने हो जिन्दगीमा। युनाइटेड अजोडको 15% छ, नेको इन्सुरेन्सको 25% छ, एनएलजी इन्सुरेन्सको 66% छ, सानीमा जीआईसी इन्सुरेन्सको 25% छ भने प्रभु इन्सुरेन्सको 50.15% छ भनेर यो हकप्रदको तयारी भनेर जीवन र निर्जीवन बिमाको कुरो हो। कहाँ गएर अड्क्यो भन्ने कुरामा धितोपत्र बोर्डले समयमा नै अनुमति नदिँदा समस्या भएको छ भनेर भनिएको सबैतिरबाट पास भयो। धितोपत्र बोर्डले स्वीकृत गर्दा बित्तिकै चिरिप्प जनताले भर्न पाए। नेपाल शालिमार सिमेन्टको व्यापार 46%को गिरावट भनेर शालिमार सिमेन्ट टिभीमा पनि विज्ञापन खुब आउँथ्यो। 46%ले बिजनेस डाउन भएछ। यो खबर पनि नेपाली पैसाको हो। युक्रेनलाई 50 अर्ब डलर ऋण प्रदान गर्न G7 का नेताहरू सहमत भनेर दुईटालाई लडाएर लास्टमा लोन दिने भएछन्। यस्तो ताल छ हेर्नुहोस्, यो कहिले बुझ्ने यी देशहरूले ऋण दिने भएछन्। अहिलेसम्म त सहुलियत सहयोग गरे, अब ऋण दिन थाले, देशलाई कङ्गाल बनाउनु यस्तै यस्तै छन्। म्याद सकिने लाग्दा सुपर न्यादी जलविद्युत आयोजनाको 65% काम मात्रै सम्पन्न भएको रहेछ। यो सुपर लमजुङमा निर्माणाधीन 42.6 मेगावाटको सुपर न्यादी जलविद्युत आयोजनाको निर्धारित निर्माणको काम म्याद सकिन लागे पनि अझै 35% निर्माण कार्य बाँकी रहेको छ भनेर भनियो। यो खबर नेपाली पैसाकै हो। बन्दीपुरमा व्यावसायिक रूपमा सुरु भयो केबल कार, दैनिक 6 बजेदेखि राति 11 बजेसम्म चल्ने। लु गजब रहेछ ल, यहाँ चाहिँ बिहानै 6 बजेदेखि राति 11 बजेसम्म चल्ने रहेछ। यो पनि राम्रो कुरो हो। लगातार 3 दिन बढेपछि नेप्सेमा करेक्सन, कारोबारमा छाएको रौनकताले के सङ्केत गर्दैछ भनेर भोल्युम बढ्दा के सङ्केत गर्छ भन्ने विषयमा पनि विश्लेषण गरिएको नेपाली पैसाको खबर पनि छ। आफ्ना माग पुरा नभए असार 16 गतेदेखि देशव्यापी आन्दोलन गर्ने लघुवित्त सङ्घर्ष समितिको चेतावनी भनेर अब मणिराम गेवालीले लघुवित्त पीडितका माग असार 15 गतेसम्म पुरा नभए 16 गतेदेखि वित्तीय संस्थाहरूको ज्यादती, कालो सूची र धितो लिलामी गर्ने गराउने प्रक्रिया रोक्न माग गरे। उनले आन्दोलनलाई कमजोरीका रूपमा नलिन पनि आग्रह गरे भनेर अब असार 16 गते के हुने यो हेर्नुहोस्, यता उड्या उडै छन्, उता आन्दोलन सुरु गर्ने भएछन्। यसो भनौँ भने जिन्दगीमा मान्छे मैतिर खनिन्छन्। हेर्नुहोस्, म त भएको पढ्ने मान्छे हो। नेपाली पैसाकै खबर छ यो पनि। अर्को खबरतिर लागौँ। सामुदायिक विद्यालयको सटर बन्द नगर्न काठमाडौँ महानगरलाई उच्च अदालतको अन्तरिम आदेश। केही काम गर्न दिँदैन। हेर्नुहोस्, यो नेपाली पैसामा यो खबर छ। केही गर्छु भनेर लाग्छ काठमाडौँ महानगर, चारैतिर हात बाँध्छन्, यस्तो ताल छ देशको। सङ्खुवासभामा पहिरोले 3 घर बगायो, 9 घर विस्थापित छ भनेर यो किमाथाङका सङ्खुवासभाको कुरो हो। सङ्खुवासभाको खाँदबारी नगरपालिका 11 आलाङ स्थित कोक्तीमा पहिरोले 3 घर बगाएको छ। गैराती अविरल वर्षासँगै गएको पहिरोमा कोक्तीमा गाउँका 3 घर बगाएको छ भने एकजना घाइते भएका छन्। कोक्तीमा गाउँपालिकाका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक राजकुमार लामिछानेले राष्ट्रिय समाचार समितिलाई जानकारी दिएका छन्। पहिरोमा परेर मणिप्रसाद राई घाइते भएका छन् भनेर भनियो। त्यो बाढी पनि कस्तो लेतोवाला बाढी आएको सामाजिक सञ्जालमा मैले हिजो बेलुका हेरेको थिएँ। उच्च ब्याजदरका कारण विकासशील राष्ट्रहरूले बाह्य ऋण हालसम्मकै उच्च ब्याज भुक्तानी गर्नुपर्ने भन्ने कुराहरू यो उच्च ब्याजदरका कारण विकासशील देशहरूले बाह्य ऋणमा हालसम्मकै उच्च ब्याज भुक्तानी गर्नुपर्ने भन्ने विषय खबर पनि नेपाली पैसाले लेखेको छ। साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता लिन यी 28 जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य भनेर भनिएको छ। 28 जिल्ला कुन कुन एकचोटि हेरौँ। झापामा अनिवार्य गरिएको रहेछ। मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिरा, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहट, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुली, मकवानपुर, चितवन, कास्की, तनहुँ, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर भनेर यी 28वटा जिल्लामा सामाजिक सुरक्षा भत्ता लिनको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको रहेछ। जुन कुरा नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जेठ 30 गते निकालेको राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गराउने बारेको सूचनामा उल्लेख गरिएको छ। जुन समाचारमा यो सूचना पनि यो चिठी पनि अपलोड गरिएको छ। मैले चिठी पनि पढेको हो। 35 अर्ब रुपियाँ बजारबाट तान्दै राष्ट्र केन्द्रीय ब्याङ्क भन्ने खबर पनि नेपाली पैसामा छ। पैसै पैसा छ बजारमा, ताने ताने छ राष्ट्र ब्याङ्कले। त्यति तान्दा पनि अझै त अन्तर्ब्याङ्क ब्याजदर करिडोरभन्दा तलै छ। राष्ट्र ब्याङ्कको बोलकबोल सम्बन्धी सूचना पनि यसमा अपलोड गरिएको छ भन्दै नेपाली पैसाका सामग्री आजका लागि सकिए। 84मा एक्लै चुनाव लडेर तिनै तहमा बहुमत ल्याउँछौँ भनेर पूर्णबहादुर खड्काले भन्नुभएको छ। यो नेपाली काङ्ग्रेसको ऐतिहासिक दोस्रो जिल्ला अधिवेशन भन्ने छ पछाडि ब्यानर, त्यसमा पूर्णबहादुर खड्का र अरू नेता कार्यकर्ताको फोटोसहित यो समाचार बनेको छ। हेर्नुहोस्, सुर्खेत गएर भन्नुभएको छ उहाँले, 84मा एक्लै चुनाव लडेर पनि तिनै तहमा बहुमत ल्याउँछौँ भन्नुभएको छ। अब हाँस्ने कि रुने भन्ने कुरो चाहिँ 84मै थाहा हुन्छ। मनसुनको प्रभाव पूर्वमै सीमित, अन्य भूभागमा मौसम कस्तो रहला भन्ने विषयमा पनि रातो पार्टी लेखेको खबर हो। अघिको पनि यो पनि छ। देउवा उदासीन, काङ्ग्रेस गतिहीन, कार्यकर्ता जिम्मेवारीहीन भनेर हाम्रो परिवर्तनजीलाई ड्याममै डायलग ठोकेर छ। देउवा त्यसपछि मिन विश्वकर्मा लगायतका नेताहरूको फोटोसहित खबर छ। नेता शेखर कोइराला र महामन्त्री गगन थापा बीचको अन्तरसङ्घर्षले देउवालाई आइसन्चो भन्ने कुराहरू यो खबरमा भनिएको छ। देउवा उदासीन, काङ्ग्रेस गतिहीन, कार्यकर्ता जिम्मेवारीहीन भनेर बडो रातो पार्टीले ठोकेको छ। यो यसरी डाइरेक्ट नलेखाए भए हुन्थ्यो, यसो घुमाएर लेख्नुपर्ने। परिवर्तनजीको उत्तर के छ मैले सुन्न चाहन्थेँ, परिवर्तनजी आज कहाँ हुनुहुन्छ? सामाजिक न्यायका लागि जलवायु न्यायलाई बिर्सिन मिल्दैन भनेर राष्ट्रपति पौडेलले स्विजरल्यान्ड पुगेर भन्नुभएको छ। जेनेभामा सुरु भएको 122औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रलाई आयोजना गरिएको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको आज समुद्घाटन सत्रलाई मुख्य वक्ताको रूपमा सम्बोधन गर्दै उनले विश्व समुदाय खास गरेर विगतदेखि हालसम्मका ठुला उत्सर्जनकर्ता यो जिम्मेवारीबाट विमुख हुन नहुने बताएका छन् भनेर हामीले हाम्रो मञ्चमा गएर यो पनि खुसीको कुरो हो। टिकटक लगायत कुनै पनि सामूहिक सञ्जालसँग हाम्रो आपत्ति छैन भनेर रेखा शर्माले भन्नुभएको रहेछ। यो उहाँको फोटोसहित सेतो पार्टीले लेखेको छ। यो खबर मैले खबर मात्रै पढेँ। यसपछि हामी लाग्छौँ अभियान दैनिकतर्फ। अभियान दैनिकको पहिलो खबर, करिब 5 महिनापछि 6 अर्बभन्दा बढीको सेयर किनबेच भन्ने शीर्षकको यो खबर चाहिँ हिजोको नेप्सेको कारोबारलाई आधार मानेर मैले जानकारी मात्रै गराएँ। हेर्नु, जुन कुरा हामीले हेरेकै छौँ। अग्रिम आयकरले खाद्यान्नको मूल्य आकाशिँदै सरकार भन्छ स्वदेशी उत्पादन संरक्षणका लागि हो भनेर यहाँ बडो नौटङ्की चलेको छ। आज सबै पत्र पत्रिकामा खबर छ। भारत सरकारले बासमती बाहेकको चामल र गहुँ निर्यातमा रोक लगाएका बेला नेपाल सरकारले पनि व्यापारिक प्रयोजनका लागि आयात हुने खाद्यान्नमा 10% अग्रिम आयकर लिने व्यवस्था गरेपछि खाद्यान्नको भाउ बढ्ने आशंका गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 81-82 को बजेटसँगै ल्याएको आर्थिक विधेयकमा खाद्यान्न आयात गर्दा भन्सार वस्तु अनुसार 1.5 देखि 10% अग्रिम आयकर लिने व्यवस्था छ। यसअघि 5% अग्रिम आयकर लिने व्यवस्था थियो। भारतबाट धान आयात गर्दा भारत सरकारलाई 20% निर्यात कर तिर्नुपर्छ। नेपाल चामल तेल दाल उद्योग सङ्घका सदस्य विभोर अग्रवाल भन्छन्, यसकारण महँगो धान नेपाल आयात गर्दा थप अग्रिम आयकर तिर्नुपर्दा मूल्य बढ्न गई उपभोक्तालाई महँगीको भार पर्छ। अधिकांश धान मिलले भारतबाट धान ल्याई चामल बनाएर नेपालमा बिक्री गर्छन्। आर्थिक विधेयकको प्रावधान अनुसार धान आयातमा 2 र दाल गेडागुडी आयातमा 10% अग्रिम आयकर लाग्छ। हामीले धान आयातलाई गर्दा भारतलाई 20% निर्यात कर तिर्छौँ। नेपाल सरकारलाई 5% कृषि सेवा शुल्क र 2% अग्रिम आयकर तिर्दा 27% शुल्क बुझाउनु पर्ने व्यवस्था छ, अग्रवाल भन्छन्। यस्तो हुँदा चामलको मूल्य बोरामा 100 रुपियाँले महँगिने उनको भनाइ छ। दाल 10% अग्रिम आयकर तिर्दा किलोमै 10 देखि 15 रुपियाँले महँगो भइसकेको उनले आर्थिक अभियानको कुराकानीसँग बताउँछन् भनेर। अब यो दाल गेडागुडी अलिकति बढी बिकेको थियो हिजो आज अरू क्षेत्रको व्यापारभन्दा, यता पनि सिरिप्प के के हुने यो हेर्न बाँकी छ। डिम्याट खाता र मेरो सेयर सञ्चालन बापतको वार्षिक नवीकरण शुल्क बुझाउन सानिमा ब्याङ्क र क्यापिटलको आग्रह भनिएको छ। अघिल्लो वर्ष धेरैले यो नवीकरण नगरेर क्लोज आउट पनि परेको हामीले समाचार सुनेका थियौँ। सानिमा ब्याङ्कले र सानिमा क्यापिटलले पनि आग्रह गरेको कुरा यो समाचारमा उल्लेख गरिएको छ। अभियान दैनिक के समाचार हो यो? अग्रिम आयकरले खाद्यान्नको मूल्य आकाशिँदैछ, सरकार भन्छ स्वदेशी उत्पादन संरक्षणको लागि हो भन्ने अर्को पनि खबर अभियान दैनिकमै छ। मूल्य वृद्धि दर घटेकै हो त भन्ने विषयमा सम्पादकीय आएको रहेछ, 2 दिन अगाडिको हो। मूल्य वृद्धि दर चाहिँ घटेकै हो भन्ने प्रश्न चिन्ह सहितको यो खबर छ। अभियान दैनिकै हो सम्पादकीय। खर्चिलो बन्दै तरलता व्यवस्थापन भन्ने शीर्षकको खबर छ। हेर्नुहोस्, पैसै पैसा छ राष्ट्र ब्याङ्कलाई, यति खर्चिलो छ कि टाउको दुखाइ भएको छ, अब के भन्ने, खोल्दैन त्यही पनि समातेर बसिरहेको छ भन्दै अभियान दैनिकका आजका समाचार सकिए। नेप्सेमा गिरावट आउँदा 6.5 अर्बको कारोबार भनेर कारोबार दैनिकले पनि उल्लेख गरेको छ। खिम्ती 2 को सेयर व्यवस्थापन नागरिक लगानी कोषले गर्ने भन्ने विषयको खिम्ती 2 को हाम्रा अग्रजहरूको कुरो छ। पिपुल्स इनर्जी लिमिटेडले निर्माण गरिरहेको खिम्ती 2 जलविद्युत आयोजनाको सेयर प्रत्याभूति व्यवस्थापन कार्य गर्न नागरिक लगानी कोषलाई प्रत्याभूतिकर्ता नियुक्त गरेको छ। पिपुल्सले सर्वसाधारणका लागि जारी गर्न लागेको द्विपत्रको सार्वजनिक निष्कासनलाई प्रत्याभूतिकर्ता नियुक्त गरेको हो। त्यस सम्बन्धी सम्झौता पत्रमा बिहिबार कोषका तर्फबाट कार्यकारी निर्देशक पर्वत कुमार कार्की र पिपुल्स इनर्जी लिमिटेडका तर्फबाट कार्यकारी अध्यक्ष कृष्णप्रसाद आचार्यले हस्ताक्षर गरेका छन्। पिपुल्स इनर्जीले रामेछापको खिम्ती खोलामा निर्माण गरिरहेको 48.8 मेगावाटको खिम्ती 2 जलविद्युत आयोजनाको जारी पुँजी 3 अर्ब 30 करोड मध्ये 20% हुन आउने 66 लाख किता साधारण सेयर जारी गर्न लागेको हो भनेर एफएनसिसिआई बागमतीका प्रेसिडेन्ट सहितको यो फोटो सहितको यो खबर बनेको छ। खिम्ती 2 को सेयर व्यवस्थापन नागरिक लगानी कोषले गर्ने भन्ने शीर्षकको कारोबार दैनिकको।
यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको खबर, पहिलो खबर हेरौँ। अब प्रहरीमा पनि स्टाफ कलेज भन्ने शीर्षकको खबर छ। प्रहरीको नीति समन्वय समितिबाट प्रस्ताव स्वीकृत, जुनियर डीएसपी र सिनियर इन्सपेक्टरले एमपीएस गर्नुपर्ने, यो कोर्स गर्ने मात्र नेतृत्व तहमा पुग्ने भनिएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक एआइजी सुदीप गिरी भन्छन्, एमपीएस नेपाल प्रहरीको ड्रिम प्रोजेक्ट हो, यसलाई पहिलो प्राथमिकतामा राख्ने तयारी थालेका छौँ। पाठ्यक्रम समेत स्वीकृत भइसकेको छ, केही तयारीका कामहरू बाँकी छन्। प्रहरी प्रधान कार्यालयबाट प्रतिवेदन आए लगत्तै यसको कार्यान्वयन अगाडि बढ्नेछ भनेर अब प्रहरीमा पनि स्टाफ कलेज भन्ने शीर्षकको यो नयाँ पत्रिकाको पहिलो खबर। सडक विभागको तत्काल भुक्तानी गर्नुपर्ने दायित्व छ 13 अर्ब, तर बजेट छैन भनेर। त्यो बजेट नभएको पनि काठमाडौँ न्यु रोडमा गएर कसरी पिच गरेछ भन्ने मेरो प्रश्न थियो। यसको उत्तर कसले दिने हो थाहा छैन। 13 अर्ब पैसा तिर्नुपर्ने छ, यता साई चुई छैन। न्यु रोडमा गएर नौटङ्की गरेछ बालेनसँग लड्न। सडक विभागको यी चोराखन्तीहरू पनि के भन्नु भनी साध्य छैन। अर्को खबरतिर लागौँ। ओम फट स्वाहा भन्दै 43 न्यायाधीशका लागि दरखास्त आह्वान, 203 सहभागी भए भने जम्मा 8 जना उत्तीर्ण भए भन्ने खबर पनि यो न्यायाधीश चाहिएको छ। 43 जना सहभागी भए, 203 जना पास भए, जम्मा 8 जना। यो पनि नयाँ पत्रिकाकै खबर हो। अब हामी अन्नपूर्ण पोस्टतिर लाग्छौँ। मनसुन सुरु भए लगत्तै मेलम्चीको पानी बन्द गरिने भनेर अस्ति 1 गतेदेखि बन्द गरिने भन्दै थियो। मनसुन सुरु नभएको भएर एक दुई दिन अझै खुल्छ कि भन्ने काठमाडौँका काकाकुल काठमाडौँका जनताले आश गर्न पाउने भयो। यो खबर अन्नपूर्ण पोस्टमा छ। अब कान्तिपुरतिर लागौँ। हदबन्दीभन्दा माथिको जग्गा सट्टापट्टा मात्र होइन, बिक्री नै गर्न पाइने विधेयक संसदमा भन्ने खबर बक्स न्युज बनाएको छ कान्तिपुरले भने। नेपालका कागती बाजेर यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका महानिर्देशक गिलबर्ट एफ हड्डोसँग वार्ता गर्दै गरेको फोटो पनि कान्तिपुरले छापेको छ भने मेयर र उपमेयर निलम्बनमा 3 नगरपालिका नेतृत्वविहीन भएको यो बागमती यो गोदावरी चापागाउँ नगरपालिका लगायतका 3वटा नगरपालिका चाहिँ मेयर उपमेयर निलम्बनमा पर्दा नेतृत्वविहीन भए भन्ने समाचार कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। स्वयंसेवकबाट बाल श्रमिकको उद्धार गर्दै महानगर भन्ने विषय पनि महानगर लागेको छ काम गर्न। यता पनि अन्तरिम आदेश आउँछ कि भनेर डराउनु पर्ने छ। हेर्नुहोस्, गतिलो काम गर्दा अन्तरिम आदेश आइहाल्छ। सहकारी ठगीमा सरकारमाथि संसदका प्रश्नै प्रश्न भन्ने विषयमा 4 जनाको फोटो छ। ज्ञानबहादुर साई, चित्रबहादुर केसी, अच्युत प्रसाद मैनाली र सपना राज भण्डारी, काङ्ग्रेस एमाले जनमोर्चा र राप्रपाका सांसदहरूको कुरो। सामाजिक न्याय नेपालको परिवर्तनको केन्द्रमा भन्ने विषयमा हिजो राष्ट्रपतिले गएर भन्नुभएको छ स्विजरल्यान्डमा, त्यो कुरो पनि कान्तिपुरले लेखेको छ भित्री पृष्ठमा। ऋणसँगै आउने विदेशी परामर्शदाताको बोझ भन्ने शीर्षकको सम्पादकीय छ। सिनेमा र समाजको वास्तविकता भन्ने विषयमा जेबी विश्वकर्माले लेख्नुभएको छ पुरै पेजमा लेख। बहसमा निर्वाचन प्रणाली भनेर जनक चटौतको लेख छ कान्तिपुरमा। यसपछि हामी भित्री पृष्ठ लाग्छौँ। अर्थ वाणिज्यतर्फ 10% अग्रिम आयकरले खाद्यान्न आयात बन्द, कालोबजारी सुरु भनेर अब अनुगमन सुरु हुने बेला कसलाई डङ डोङ ठोक्ने हो हेर्नुहोस्। मकै किसानलाई सतायो फौजी किराले भनेर किसानका पीडा छँदैछन्। प्रयोगमा छैनन् पशु ढुवानीका 11 मापदण्ड भनेर त्यो ट्रकमा रागा भैँसीलाई एकदमै निर्ममताका साथ लोड गरेर लिएर हिँड्दै गरेको फोटोसहित यो खबर कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। फ्रान्स र इङ्ल्यान्ड नै बलिया प्रत्याशी भन्ने विषयको जर्मनको पेलोट अभ्यासरत यो केलियन एम्बाप्पे सहित फ्रान्सेली टोलीका खेलाडी भनेर फोटोसहित यो खबर खेलकुदको खबर छ भन्दै कान्तिपुर दैनिकलाई आजलाई पनि सिद्धाइयो। हेर्नुहोस्, बीच पार्टीको युनाइटेड अजोडको 9 महिनाको आम्दानी 27 करोड 42 लाख, अरू सूचक कस्ता छन् भनेर युनाइटेड अजोडको विषयमा विश्लेषण गरिएको रहेछ। यो मैले जानकारी दिएँ, यो बीच पार्टीमा छ यो खबर। यसपछि हामी जान्छौँ युरोपले विद्युतीय कारमा महसुल थोपरेपछि रिसायो चीन भन्ने शीर्षकको विद्युतीय गाडी युरोप र चीन सम्बन्धी खबर बीच पार्टीमै छ। यसपछि क्लिकमान्डुतिर लाग्छौँ। 7 प्रदेशमध्ये गण्डकी सबैभन्दा धनी प्रदेश छ, घरमुलीमा महिलाको सङ्ख्या बढ्दैछ भनेर गण्डकी प्रदेश सबैभन्दा धनी रहेछ। हेर्नुहोस्, यो कुरो पनि क्लिकमान्डुले लेखेको छ। धेरै कमाउनेलाई सरकारले दियो छुट, 11 लाखसम्मको कमाइमा आयकर तिर्नु नपर्ने भन्ने विषयको खबर छ। अब 11 लाख रुपियाँ कसैले कमाउँछ भने आयकर तिर्नु नपर्ने भनिएको छ। यो क्लिकमान्डुको के कुरा हो हेर्नु होला। सरकारको खाता करिब 2 अर्बले घाटामा छ, 11 महिनामा उठायो 3 खर्ब 7 अर्ब रुपियाँ ऋण भन्ने शीर्षकको क्लिकमान्डुको महालेखा नियन्त्रण कार्यालयलाई स्रोत मानेर केही डाटाहरू प्रस्तुत गरिएको छ। ओलीले उद्योगीसँग भने लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्रीसँग कुरा गर्छु भनेर भन्नुभएको छ। हिजो उद्योगी व्यवसायीले एमालेको मुख्यालय गएर भेट्दाखेरि भनेका कुरा हुन् क्लिकमान्डुका। यसपछि हामी जान्छौँ बहुमूल्य धातुको कारोबारमा शङ्कास्पद लगानी भित्रिन नदिन कडाइ गरियो, 10 लाखभन्दा बढीको कारोबारमा जानकारी दिनुपर्ने भनेर अब चिरिप्प पारेको खबर छ। हेर्नुहोस्, बहुमूल्य धातुतर्फ। पोखरा विमानस्थल डुब्ने गरी धावन मार्ग धसाइयो, कमिसनका लागि 40 मिटर डाँडा काटियो भनेर पोखराको विमानस्थल, त्यो डाँडा काटेको डाँडा र इन्सेटमा केही व्यक्तिहरूको फोटोसहित पोखरा विमानस्थलको कुरो छ। रिठे डाँडा भनिँदो रहेछ त्यो काटिएको डाँडालाई भने पोखरा उपत्यका र पोखराको एयरपोर्ट देखाइएको छ चित्रमा। बजेट वक्तव्यमा लेखिएका उल्लेख गरे भन्दा फरक तरिकाले संशोधन भयो, भ्याट ऐन नियमावलीमा गरियो यस्तो व्यवस्था भनेर भ्याट ऐन संशोधन भएर छ। के के गरे गरे योपालि अर्थमन्त्रीले गर्नु गरे, बलराम भैँसी पालेर भन्नुपर्ने स्थिति छ भन्दै क्लिकमान्डुका समाचार पनि आजका लागि सकिए।
Audio Jungle.
बिमा पोस्टको एउटा खबर छ, नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढ्यो, को बन्ला नयाँ अध्यक्ष भन्ने शीर्षकको खबर छ। नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति गर्न अर्थ मन्त्रालयद्वारा गठित कार्यदलले नयाँ अध्यक्ष नियुक्ति प्रक्रिया अगाडि बढाएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार आगामी आइतबार वा सोमबार 5 जनाको सर्टलिस्ट प्रतिप्रतिसँग अन्तर्वार्ता लिएर नयाँ अध्यक्ष छनौटका लागि सम्भावित 3 जनाको नाम सिफारिस गर्ने तयारी गरिएको छ। कुनै अर्को निर्णय भएन भने आगामी सोमबार नै 3 जनाको नाम सिफारिस गरेर सोही दिन बस्ने वा बिहिबार बस्ने मन्त्री परिषदको बैठकबाट धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्त हुनेछन्। नयाँ अध्यक्ष नियुक्तका लागि डाक्टर नवराज अधिकारी, चिरञ्जीवी चापागाई, कृष्णबहादुर कार्की, मुक्ति श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठको नाम सर्टलिस्टमा छानिएको छ। उल्लेखित नाम मध्ये डाक्टर अधिकारी, सन्तोष नारायण श्रेष्ठ र चापागाईको नाम सम्भावित 3 जनाको सूचीमा समावेश हुने सम्भावना रहेको जनाइएको छ भनेर सूचना प्रकाशित गरिएको बारे भन्ने विषयमा नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदन दिने आवेदकहरूमध्ये व्यावसायिक कार्ययोजना, मूल्याङ्कन तथा शैक्षिक योग्यता बापतको प्राप्ताङ्कको आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने 5 जना आवेदकहरूको वर्णानुक्रमको संक्षिप्त सूची दियाए बमोजिम रहेको बेहोरा धितोपत्र बोर्डको अध्यक्ष सिफारिस समिति मिति 2080 12/25 को निर्णय अनुसार सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भन्ने विषयमा यिनै 5 जनाको नामसहित अर्थ मन्त्रालयको चिठी पनि यो समाचारमा उल्लेख गरिएको छ। अधिकांश बीमा कम्पनीले बेचे नेपाल पुनर्निर्माण कम्पनीको सेयर, बाहिरिए 11 संस्थापक भनेर बाहिरिएका संस्थापक नेपाल पुनर्निर्माणको भन्ने छ। विशाल ग्रुप लिमिटेड 280मा बेचेर भागेछ। साइलो डेभलपमेन्ट ब्याङ्क पनि 25,000 किता रहेछ, बेच्न खोज्दैछ, पैसा उल्लेख गरिएको रहेनछ, भाग्यो कि भागेन थाहा भएन। युनाइटेड अजोडले 281 रुपियाँमा 20,73,000 चान्चुन किता बेच्यो। सिआइटीले 2,39,000 किता कति रुपियाँ बेच्यो, रुपियाँ उल्लेख गरिएको छैन। सिद्धार्थ प्रिमियम इन्सुरेन्सले 280 रुपियाँमा बेचेको स्थिति छ। आइजिआई इन्सुरेन्सले बेचेको छ 280मै 20 लाख किता। ग्लोबल आइएमई क्यापिटलले पनि 280मै बेचेको छ। हाथवे इन्भेस्टमेन्ट नेपालले पनि 280मै, आइएम लिमिटेडले 280मै, हिमालयन एभरेस्टले पनि 280मै, विशाल ग्रुप लिमिटेडले 325मा, कहाँ गएर ग्राहक खोज्छन् यस्तो महँगो महँगोमा। प्रभु इन्सुरेन्सले 280मा, विशाल ग्रुप लिमिटेडले 273मा, विशाल ग्रुप लिमिटेडकै 335मा भनेर यसमा 1 2 हजार 10 हजार लाख तथा करोड 1,62,77,787 किता चैट पारे भनेर भनिएको छ। यो बिमा पोस्टको खबर हो। मेरो लगानीतर्फ लागौँ। एनबी लघुवित्तले बोलाए साधारण सभा भन्ने कुरा हामीले अघि पनि पढ्यौँ, यो मेरो लगानीमा पनि छ। 10 महिनामा 3 अर्ब 33 करोडको सिमेन्ट निर्यात, चैत महिनामा सबैभन्दा बढी भनिएको छ। निर्यात, सिमेन्ट निर्यातको कुरो यो मेरो लगानी लेखेको छ। सिमेन्ट निर्यातको मासिक तथ्याङ्क भनिएको छ, कुन कुन महिनामा कति गरियो भन्ने छ। कम्पनीको नाम चाहिँ उल्लेख गरिएको छैन। साउनमा 49 लाख रुपियाँको, भदौमा 40 लाखको, असोजमा 1 करोड 26 लाख रुपियाँको, कार्तिकमा 1 करोड 35 लाख रुपियाँको, मङ्सिरमा 19 लाख रुपियाँ, पुसमा 4 करोड 20 लाख रुपियाँ, वाउ, माघमा 8 करोड 7 लाख रुपियाँ अझै बढ्दैछ, फागुनमा 13 करोड 76 लाख रुपियाँ, चैतमा 11 करोड 76 लाख रुपियाँ, 2080 वैशाखमा 13 करोड 12 लाख रुपियाँ, जेठमा 12 करोड 30 लाख रुपियाँ, असारमा 10 करोड 29 लाख रुपियाँ, साउनमा 23 करोड 75 लाख रुपियाँ, भदौमा 18 करोड 34 लाख रुपियाँ, अर्को यही 80 सालको अघि 79 साल रहेछ। कार्तिकमा असोजमा 43 करोड 45 लाख रुपियाँ, कार्तिकमा 27 करोड 76 लाख रुपियाँ, मङ्सिरमा 36 करोड 95 लाख रुपियाँ, पुसमा 27 करोड 9 लाख रुपियाँ, माघमा 9 करोड 75 लाख रुपियाँ, फागुनमा 41 करोड 8 लाख रुपियाँ, चैतमा 50 करोड 29 लाख रुपियाँ, वैशाख 2081मा 36 करोड 9 लाख रुपियाँ भनेर यो 2079 साउनदेखि 2080 वैशाख हुँदै 81 वैशाखसम्मको डेटा हो। यो मैले भर्खरै पढेको, यो मेरो लगानीमा छ। गभर्नर अधिकारीको अन्तिम मौद्रिक नीति आलोचना खेप्न नचाहँदा लचिलो नीति ल्याउँदै भनेर अहिले पत्र पत्रिकाले लचिलो ल्याउँदै लचिलो ल्याउँदै लचिलो ल्याउँदै भनेको छ। भोलि आएन भने यी पत्रिकाले कहाँ जाने हो भन्ने कुरो अचम्म छ भन्नुपर्छ। हेर्नुहोस्, आइतबारदेखि लाइसेन्सको ट्रायल दिन नपाइने भन्ने कुरा रहेछ। शुक्रबार राजस्व तिरेमा समय लिएर आइतबारदेखि लाइसेन्सको ट्रायल परीक्षा दिन पाइनेछ। ट्रायल करिब एक महिना अघिदेखि बन्द भएको थियो। भक्तपुर स्थित यातायात व्यवस्था कार्यालयले बिहिबार एक सूचना जारी गर्दै सेवा ट्रायल सुचारू भएको जानकारी दिएको हो भनेर भनिएको छ यो मेरो लगानीको खबरमा।
सांसद प्रदीप पौडेल र बालेनबीच भेटघाट, चक्रपथ निर्माणमा तिनै तहका सरकार गम्भीर हुनुपर्नेमा जोड भनेर हिजो दुईजनाले हात मिलाउँदै गरेर फोटो खिचेको यो खबर फोटोसहित मेरो लगानीले खबर लेखेको छ। क्लिकमान्डुतिर लागौँ। दैनिक ज्याला लिएर काम गर्छन् 2/3 कामदार, तलब बुझ्ने 29% मात्रै छन् भनेर ज्यालादारी मजदुरका कुरा छन्। लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न उद्योगीले गुहारे एमाले अध्यक्ष ओली भन्ने शीर्षकको खबर क्लिकमान्डुले लेखेको छ। क्यापिटल नेपालले लेखेको छ। अमेरिका अर्थात् अवसरै अवसरको अर्को नाम, जहाँ फक्रिएका छन् नेपाली व्यवसायी भनेर अमेरिकामा अवसरै अवसर छन्, नेपाली व्यवसायी फक्रिएका छन् भन्ने अमेरिकाका केही सपहरूको फोटोसहित यो खबर क्यापिटल नेपाल लेखेको छ। उद्योग मन्त्री भण्डारीका 100 दिन 101 कार्य प्रगति सार्वजनिक भनेर उद्योग मन्त्रीले 101 प्रगति सार्वजनिक गरेछन्। के गरे भन्ने कुरा हेर्न बाँकी छ। मजबुत बाह्य क्षेत्र 19.5 खर्बको बजेटको तयारी भनेर यो बजेट तयारी भएको कुरा अहिले पनि ट्रेन्डिङमा छ। विशेष क्यापिटल विशेष भनेर उल्लेख गरिएको। सबैभन्दा ठुलो सिमेन्ट उत्पादक बन्ने रणनीतिमा अडानी चलेका सिमेन्ट कम्पनीहरू अधिग्रहण गर्दै भनेर यो अडानी ग्रुपको कुरो छ। हेर्नुहोस्, अब सबै आफै तान्ने भए एक्लै, नामै अडानी, अडाको अडाइ छन्। हेर्नुहोस्, सुपर न्यादी जलविद्युत आयोजनाको निर्माण अवधि 1 महिना बाँकी, 35% काम अधुरै भनेर यो हामीले अघि हेरेका थियौँ। यसपछि हामी राष्ट्र ब्याङ्कका इन्डिकेटरतर्फ लाग्छौँ। राष्ट्र ब्याङ्कको इन्डिकेटर 9 तारिक र 10 तारिककै छ, नयाँ परिवर्तन भएको छैन। 10 तारिकमा 6231 बिलियन टोटल डिपोजिट थियो भने कमर्सियल ब्याङ्कको total deposit 5515, other BFI total deposit 716, total lending 5133। Commercial ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4542 छ, अदर बिएफआई टोटल ल्यान्डिङ हेर्दा 591, सिडी रेसियो 80.20 भने अन्तर्ब्याङ्क ब्याजदर 2.95 भनेर राष्ट्र ब्याङ्कको इन्डिकेटरले भन्यो। भन्दै आजका लागि समाचार र राष्ट्र ब्याङ्कको इन्डिकेटर सकियो। अब हामी लाग्छौँ हाम्रो नियमित प्रस्तुति प्रेरक प्रसङ्ग चिकित्सकीय धर्म भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। एक चिकित्सक हतार हतारमा अस्पतालमा प्रवेश गरे। उनलाई कुनै दुर्घटनाका कारण आकस्मिक रूपमा बोलाइएको थियो। दुर्घटनामा घाइतेका आफन्तजन उनको प्रतीक्षामा थिए। चिकित्सकलाई देख्नासाथ घाइते युवकका पिताले भने, तपाईँहरू ड्युटी किन पुरा गर्नुहुन्न? यहाँ आउन किन यति धेरै समय लगाउनु भयो? मेरो छोरालाई केही भयो भने त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ, बुझ्नुभयो? चिकित्सकले विनम्रतापूर्वक भने, म माफी चाहन्छु, म अस्पतालमा थिइनँ। जब अस्पतालबाट कल आयो तब सम्भव भएसम्म छिटो आइरहेको छु। तपाईँहरू शान्त रहनुहोस्। घाइते युवकका पिताले जङ्गिँदै भने फेरि, शान्त रहनुहोस् रे, के मेरो छोराको स्थानमा तपाईँको आफ्नो छोरा भएको भए तपाईँ शान्त बस्न सक्नुहुन्थ्यो? यदि कसैको लापरवाहीका कारण तपाईँको आफ्नो छोराको मृत्यु भएको भए तपाईँ के गर्नुहुन्थ्यो? भगवानले चाहनुभयो भने सबै ठिक गर्नुहुन्छ, तपाईँहरू प्रार्थना गर्दै गर्नुहोस्। यति भनेर चिकित्सक अपरेसन कक्षभित्र प्रवेश गरे। युवकका पिता अझै भुतभुताउँदै थिए, सल्लाह दिन सजिलो छ, तर जसले यस्तो घटना झेल्नुपर्छ उसलाई मात्रै थाहा हुन्छ उसका पीडाहरू। करिब 1.5 घण्टापछि चिकित्सक अपरेसन कक्षबाट बाहिर निस्किएर हल्का मुस्कुराउँदै भने, भगवानलाई धन्यवाद छ, तपाईँका छोरा अब खतरामुक्त हुनुहुन्छ। युवकका आफन्तजन खुसी भए। उनीहरू चिकित्सकलाई थप प्रश्न सोध्न थाले, ऊ कहिलेसम्म पुरै ठिक हुन्छ, उसलाई डिस्चार्ज कहिले गर्नुहुन्छ? तर बाँकी प्रश्न नर्सलाई सोध्न भन्दै चिकित्सक जसरी हतार हतार आएका थिए त्यसरी हतार हतार बाहिरिए। यी चिकित्सक किन यति घमण्ड छन्, यिनलाई के चटारो परेको छ र हाम्रो प्रश्नको जवाफ नदिई निस्किए। युवकका पिताले नर्ससँग सोधे। नर्सले आँखाभरि आँसु पारेर भनिन्, आज बिहान मात्र डाक्टर साहबका एकमात्र छोराको दुर्घटनामा परेर मृत्यु भएको थियो। हामीले कल गर्दा उहाँको छोराको अन्तिम संस्कार गर्दै हुनुहुन्थ्यो, तर कल पाउना साथ उहाँ अन्तिम संस्कार रोकेर यहाँ आउनुभएको हो। त्यसैले अहिले छोराको अन्तिम संस्कारका लागि जानुभएको हो। नर्सको जवाब सुनेपछि घाइते युवकका पिता र आफन्तका आँखा आँसुले डम्म भरिए र उनीहरूलाई आफूले निकै ठुलो गल्ती गरेको महसुस भयो भनेर सुझ्नु र बुझ्नु नगरिकन प्वाक्क नबोलौँ भनेर यो चिकित्सकीय धर्म निर्वाह गरेको चिकित्सक, एउटा चिकित्सकले आफ्नो धर्म, आफ्नो छोराको अन्तिम संस्कार हुँदै गर्दा पनि आफ्नो धर्म निभाउन नछोडेको, निभाएको कुरा यो आजको प्रेरक प्रसङ्गमा उल्लेख गरिएको छ। नयाँ पत्रिका दैनिकको चिकित्सकीय धर्म भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग।